तस्करी प्रकरणमा तत्काल कारवाही अघि बढाउन प्रहरीलाई गृहमन्त्री लामिछानेको निर्देशन। सहकारीको रकम हिनामिनाबारे गृहमन्त्रीमाथि अनुसन्धान गर्न पीडितहरूको माग। युक्रेनद्वारा आफ्नो नियन्त्रणमा रहेका 5 नेपाली युद्धबन्दी सार्वजनिक, नेपालीलाई छुटाउन पहल जारी रहेको परराष्ट्र मन्त्रालयको भनाई। नेकपा विभाजित भएपछि फरक कित्तामा उभिएका तीन दल एउटै गठबन्धनमा सहभागी। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता सहकार्यको भविष्यलाई लिएर फेरि पनि आशंका। रुसको राष्ट्रपति निर्वाचनमा फेरि भ्लादिमिर पुटिन नै विजयी, झण्डै 88% मत प्राप्त। र तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पेरिस पारा ओलम्पिकका लागि छनौट, चीनमा आयोजित एसियन छनौटमा स्वर्ण पदक जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन अनुसार आरोपितहरूलाई कारवाही गर्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको सीआईबीलाई निर्देशन दिनुभएको छ। जाँचबुझ आयोगले प्रतिवेदन अध्ययन गरी तत्काल नतिजा आउने कारवाही गर्न लामिछानेले हिजो गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख एआईजी श्याम गेवालीलाई निर्देशन दिनुभएको हो। साउन 2 मा ब्रेकसुमा लुकाएर ल्याइएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, छोरा राहुल, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन र परराष्ट्रविज्ञ जीवन गुरुङसहित मुछिएका थिए। उनीहरूलाई प्रहरीले उन्मुक्ति दिएको भन्दै सञ्चार माध्यममा निरन्तर समाचार प्रकाशित भएपछि सत्य तथ्य जाँचबुझ गर्न संसदमा माग उठेको थियो। तत्कालीन प्रतिपक्षी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले करिब एक महिना संसद अवरुद्ध गरेपछि गत भदौमा पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा आयोग गठन भएको थियो। आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयले अग्रसरता लिएको छ। गृहमन्त्रीको सचिवालयका एक अधिकारीले भने गृहमन्त्रीले अध्ययन गरी नतिजा देखिने गरी तुरुन्तै प्रतिवेदन कार्यान्वयनमा ल्याउन भन्नुभएको छ। सीआईबी प्रवक्ता होविन्द्र बोगटीले पनि प्रतिवेदन अध्ययन गरी कार्यान्वयनमा लैजाने बताउनुभयो। तस्करी प्रकरणमा अनुसन्धान गरी प्रतिवेदन अनुसार पूरक अभियोग लैजाने तयारी भएको सीआईबीका अर्का अधिकारीको भनाइ छ।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गरेका छन्। सूर्यदर्शनबाट 30 करोड, चितवन सहाराबाट 11 करोड 71 लाख र बुटवलको सुप्रिमबाट 10 करोड 74 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा बिना धितो, बिना प्रक्रिया र गैरकानुनी रूपमा सारिएका विषयमा गम्भीर अनुसन्धान नभएको भन्दै पीडितहरूले गुनासो गरेका छन्। पत्रकार महासंघ कास्कीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन हिजो उद्योग वाणिज्य संघको हलतर्फ जाँदै गरेका प्रधानमन्त्री दाहाललाई बाटोमै रोकेर पीडितहरूले ज्ञापनपत्र बुझाएका हुन्। ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री दाहालले सहकारीको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएकाले छिटै नीतिगत निर्णय लिने बताउनुभयो। 18,700 बचतकर्ता रहेको सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड रुपैयाँ ठगी भएको महानगरपालिकाको अध्ययनले देखाएको छ। थप 20-22 करोड ठगी भएको भन्दै सयौंजना पुनः जाहेरी दिन तयारीमा रहेको बताउँदै सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले भन्नुभयो, अहिले बचतकर्ताहरूको घरमा रुवाबासी छ, बिरामी हुँदा औषधि उपचार गर्ने उपाय छैन। सूर्यदर्शनमा कृत्रिम पुलेसो खाता खोली लामिछानेले 1 करोडको कारोबार गरेको पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनमा उल्लेख छ। छानबिनमा सहयोग गर्न लामिछानेलाई पटक पटक अनुरोध गर्दा सुनवाई नभएको श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, सूर्यदर्शनको समस्या बाहिर आएको 1 वर्ष 8 महिना हुँदा पनि जीवी राई फरार छन्। सत्ता बाहिर रहँदा पनि लामिछानेमाथि सरकारले अनुसन्धान गरेन। अहिले पनि अनुसन्धान भएको छैन, हाम्रो आपत्ति छ। पीडितहरूले जीवी राई पक्राउ तथा लामिछानेमाथि छानबिन भए 80% समस्या हल हुने बताएका छन्। तर लामिछाने गृहमन्त्री बन्नु अघि र अहिले पनि सहकारी पीडितहरूको समस्यालाई सरकारले सामान्य रूपमा लिएको उनीहरूको गुनासो छ। यसैबीच बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका दिपेश कुमार पुनलाई थप 8 दिन हिरासतमा राख्न जिल्ला अदालत रूपन्देहीले अनुमति दिएको छ। सहकारीका 10,391 बचतकर्ताको 78 करोड 50 लाख रुपैयाँ बढी रकम अपचलन गरेको आरोप लागेका संस्थाका पूर्व सचिव पुनलाई प्रहरीले हिजो अदालतमा पेश गरेको थियो।
जिल्ला अदालतले 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। सहकारीले 1 अर्ब 7 करोड रकम सङ्कलन गरेर 90 करोड बढी रकम अपचलन गरेको लुम्बिनी प्रदेशको सहकारी दर्ता अधिकारीको कार्यालयले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले बचतकर्ताको उजुरी र सहकारी प्रतिवेदनका आधारमा सहकारी ठगी प्रकरणमा अहिलेसम्म 3 जना व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
युक्रेनले आफ्नो नियन्त्रणमा रहेका 5 नेपाली युद्धबन्दी सार्वजनिक गरेको छ। रुसी सेनामा भर्ती भई युद्ध लड्ने क्रममा विभिन्न स्थानबाट नियन्त्रणमा लिइएका उनीहरूलाई शुक्रबार सार्वजनिक गरिएको हो। त्यहाँ नेपाली 5 तथा क्युबा, सोमालिया र सिएरा लियोनका एक एक नागरिक रहेको उल्लेख गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएका बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन र गोर्खाका ईश्वर लामिछाने युक्रेनी सेनाको कब्जामा छन्। युक्रेनले उनीहरूलाई एकै स्थानमा राखेर बयान लिएको थियो। नेपालीहरूसँगको कुराकानीपछि सबैलाई त्यहाँबाट रिहा भएपछि रुस जान र सैन्य सम्झौता रद्द गरेर नेपाल फर्कन बाचा पनि गराएको छ। युक्रेनले बन्दीहरूलाई कहिले छाड्छ भन्ने बारेमा भने जानकारी दिएको छैन। नेपालको परराष्ट्र मन्त्रालयले युक्रेनको कब्जामा रहेका नेपाली छुटाउन निरन्तर पहल गरिरहेको जनाएको छ। युक्रेनी पक्षसँग मन्त्रालयले आफ्ना संयन्त्र मार्फत गृहकार्य गरिरहेको परराष्ट्रका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। नेपालले लामो समयदेखि जर्मनी स्थित नेपाली दूतावास मार्फत युक्रेनी कब्जामा रहेका आफ्ना नागरिक रिहा गर्न कूटनीतिक प्रयास गर्दै आएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार लगातारको प्रयासपछि जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्का र युक्रेनी राजदूत बीच कूटनीतिक संवाद भइरहेको छ।
प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणमा मारिएका र अहिले पनि कब्जामा रहेका नेपालीका परिवारलाई इजरायल सरकारले भत्ता दिन थालेको छ। गत असोज 10मा हमासको आक्रमणमा मारिएका 10 नेपाली विद्यार्थी र कब्जामा रहेका विपिन जोशीको परिवारलाई इजरायलले आजीवन भत्ता दिन सुरु गरेको हो। नेपालका लागि इजरायलका राजदूत हनान गोदरले पीडित परिवारलाई इजरायली सरकारले आजीवन भत्ता दिने निर्णय गरेको बताउनुभयो। उहाँले भन्नुभयो, इजरायलको कानुनले इजरायली र नेपालीलाई समान व्यवहार गर्छ। इजरायली भूमिमा पाहुनाको रूपमा आउँदा नेपालीहरूको मृत्यु भएको हो। त्यसैले इजरायल सरकारले 10 जनाको परिवार र अहिले हमासको कब्जामा रहेका जोशीको परिवारलाई भत्ता दिन थालेको छ। कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा मारिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
5 वर्षअघि एमाले र माओवादी केन्द्रबीच एकता गरेर उनीहरूले शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। आन्तरिक कलह बढ्दै जाँदा नेकपा मात्र विभाजित भएन, पूर्ववत अवस्थामा फर्किएको एमाले समेत विभाजन हुन पुग्यो। माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन भएपछि कम्युनिस्ट पार्टीबीच पछिल्ला वर्षमा आरोप प्रत्यारोपको श्रृङ्खला चल्दै आएको छ। तर नयाँ सत्ता समीकरणपछि तीनवटै दल अहिले गठबन्धनमा आबद्ध भएका छन् र अहिले सत्ता सहकार्यका लागि एकै ठाउँमा उभिएका छन्। अस्थिर राजनीतिको दुष्चक्र चलिरहँदा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको सहकार्यलाई लिएर आशंका व्यक्त गरिएको छ।
भनिन्छ, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। यसको ज्वलन्त उदाहरण हो नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले हालै गरेको सत्ता सहकार्य। यी दलबीचको तिक्तता र आरोप प्रत्यारोप नेपाली राजनीतिको एउटा नियमित श्रृङ्खला थियो, तर त्यसलाई तत्कालका लागि पाखा लगाउँदै उनीहरू सत्ता गठबन्धनमा सहभागी भएका छन्। विगतलाई हेर्दा 2075 जेठ 3मा दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएको घोषणा भयो। एकीकरण भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब 3 वर्षसम्म अस्तित्वमा रह्यो, तर आन्तरिक विवाद चर्किँदै जाँदा सर्वोच्च अदालतले 2077 फागुन 23मा नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदियो। सर्वोच्चले ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टीलाई वैधानिकता दिएपछि एमाले र माओवादी केन्द्र बिउतिएका थिए। समयक्रममा माधव नेपालको समूह बाहिरिएपछि एमाले समेत विभाजित हुन पुग्यो। त्यसपछि यी दलका नेताहरू सार्वजनिक रूपमा अशिष्ट र अमर्यादित आरोप प्रत्यारोपमा लागेका थिए। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए,
माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो। प्रचण्डलाई यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलेको भए यही पार्टीमा बस्थे। उनलाई वितण्डा खडा गर्नु छ यस देशमा, लगातारको वितण्डा, कहिले हतियार उठाएर कहिले हतियार नउठाएर उनले धम्काउँदा, पहिले उनीसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यसकारण मान्छे अलिक डराउने। अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग।
सँगै हुँदा एक अर्काको गुणगान गाउने अनि छुट्टिएपछि व्यक्तिगत घोचपेचमा उत्रिने प्रवृत्ति नेताहरूको छ। राजनीतिक दलका शीर्षस्थ नेताहरूले मर्यादा बिर्सिँदै सार्वजनिक रूपमा पटक पटक अति तुच्छ प्रकारको गाली गलौज र आलोचनामा उत्रिने प्रवृत्तिले उनीहरूको बोलीको स्तर र राजनीतिक संस्कार उदाङ्गो भयो। 2077 माघमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष ओली विरुद्ध चर्को अभिव्यक्ति दिएका थिए।
मेरो कसैप्रति भन्नु छैन, मलाई केपी ओलीमाथि नै प्रश्न छ। तपाईको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेक केही साबित भयो? तपाई सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईलाई केले छेक्यो?
एमाले विभाजन भएको 2 वर्षभन्दा बढी भइसकेको छ। एमाले परित्याग गर्दै 2078 साउन 9मा माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेका थिए। नयाँ दल खोलेका नेता नेपालले ओलीमाथि आक्रामक अभिव्यक्ति दिन कहिल्यै छाडेनन्। एउटा सार्वजनिक कार्यक्रममा उनले भनेका थिए,
केपी ओलीलाई चेतना भया संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई, ए ओली तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ।
यस्ता अभिव्यक्तिले कम्युनिस्ट नेताहरूको विगतलाई छरपष्ट पारेको छ। यही पृष्ठभूमिमा तीनवटा कम्युनिस्ट पार्टी अहिले फेरि सत्ता सारथीका रूपमा छन्। उनीहरूबीचको तिक्तता र तनावपूर्ण सम्बन्धका कारण सत्ता साझेदारीको भविष्य दिगो हुनेमा सत्तारूढ दलकै नेताहरू आशंका व्यक्त गर्छन्। वामपन्थी चरित्र कायम गर्न नसक्दा विगतमा नेकपा विभाजित भएको भन्दै असफलताबाट शिक्षा लिएर नेतृत्व सच्चिनुपर्ने बताउँछन् माओवादी केन्द्रका नेता हरिबोल गजुरेल।
त्यहाँ इतिहासको त्यो त्रुटि जुन छ सच्याउने कुरो आफूलाई लेफ्ट रूपमा प्रस्तुत हुने, राष्ट्र र जनताको पछि उभिने, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि त्यहाँ गएर गऱ्यो भने यो फेरि टिकेर जान्छ। होइन को प्रधानमन्त्री हुने, को मन्त्री हुने, यस्ता खेलामा चाहिँ लाग्यो भने के हुन्छ, फेरि चाहिँ के भने दुर्घटनातिर जान्छ।
शक्ति र सत्ताका लागि मरिमेट्ने प्रवृत्ति हाबी हुँदा त्यसको प्रत्यक्ष मारमा देश र जनता पर्दै आएको स्वयं नेताहरू स्वीकार्छन्। अहिलेको गठबन्धन दिगो बनाउन नेतृत्वले परिवार र व्यक्ति स्वार्थ केन्द्रित राजनीति बन्द गर्नुपर्ने आवश्यकता रहेको बताउँछिन् एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य।
नितान्त चाहिँ मेलमिलाप चाहिँ भएको छ, यो अत्यन्तै राम्रो पक्ष हो भन्ने कुरा सकारात्मक रूपबाट लिन सक्नुपर्छ भन्छु म। त्यसो भएको हुनाले सरकार स्थिर हुनैपर्छ र व्यक्ति स्वार्थ राजनीति, परिवार स्वार्थ राजनीति, गुट स्वार्थ राजनीति चाहिँ सबैले त्याग्नुपर्छ।
संसदको कुनै एउटा दलको बहुमत नभएसम्म सरकारको स्थिरतामा चुनौती कायमै रहन्छ। नयाँ 5 दलीय गठबन्धन सरकारलाई पनि त्यही दृष्टिकोणबाट हेरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा।
विगतका अनुभव, आजको गणितीय परिस्थितिलाई हेर्दाखेरि जहिले पनि सङ्कटको डिलमा उभिएको छ क्या। यतिखेर त नयाँ गठबन्धन बनेको कारणले यो गठबन्धनको बारेमा धेरै कुरा छलफल गरेर गठबन्धन टुङ्ग्या छैन। भोलि त्यो सबै कुरा भएपछि भन्न सकिने कुराहरू हो कतिपय। अहिले म त्यस्तो केही देख्दिनँ।
फरक सिद्धान्त बोकेका दलहरू मिलेर बनेको गठबन्धन भएकोले यसको दिगोपनालाई लिएर आशंका प्रकट भइरहेका छन्। गत फागुन 21 गते बनेको सत्ता समीकरणको भविष्यलाई कसरी हेर्न सकिन्छ भन्ने प्रश्नमा राजनीतिक विश्लेषक हरि रोकाले भने,
यो कहिलेसम्म जान्छ भनेर प्रेडिक्ट गर्नलाई चाहिँ तपाईँको गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने प्रोग्रामले मात्रै होइन, एटिच्युडले तपाईँको चाहिँ नि अहिलेका पार्टीहरू चल्छन् आफ्नो आफ्नो ढङ्गको, आफ्नो स्रोत र साधनमाथिको पहुँचको हिसाबले, आफूलाई तपाईँको सहज हुन सक्ने र नसक्ने भन्ने हिसाब किताबले। किनभने त्यो सैद्धान्तिक वैचारिक कुरा नभए त त्यो सहजता उनीहरूले खोज्ने हुन्छ।
सतहमा हेर्दा सत्ता बाहिर रहनु परेको अवस्था उल्ट्याएको एमाले र सत्तामा निरन्तरता चाहेको माओवादी केन्द्रबीचको गठजोडमा एकीकृत समाजवादी सहितका दलहरू नयाँ समीकरणमा जोडिएको देखिन्छ। गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा समेत सामेल भए पनि यो गठबन्धनलाई कतिपयले कम्युनिस्ट एकतातर्फको प्रस्थान बिन्दु भनेका छन्। तर के समयक्रममा फेरि सत्ता साझेदारीमा जोडिएका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी दीर्घकालीन सहकार्यमा जान सक्छन् त भन्ने प्रश्न उठेको छ। त्यसको जवाफ भने नेताहरू स्वयंले दिनुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 बढी भएको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरमा गरी अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,744 पुगेको छ। प्रदेशगत रूपमा अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्या सबैभन्दा बढी बागमतीमा रहेको कार्यालयले जनाएको छ। बागमती प्रदेशमा अपाङ्गता भएका व्यक्तिको संख्या 1,24,100 जना रहेको छ। लुम्बिनीमा 1,20,414, कोशीमा 1,17,219, मधेसमा 91,400, गण्डकीमा 72,330 र सुदूरपश्चिम प्रदेशमा 69,677 जना रहेका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 52,604 जना अपाङ्गता भएका व्यक्ति रहेको कार्यालयले जनाएको छ। कुल जनसङ्ख्याको प्रतिशतको आधारमा हेर्दा अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्या कर्णाली प्रदेशमा सबैभन्दा बढी 3.1% र सबैभन्दा कम मधेसमा 1.5% रहेको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिजन घर्किएपछि अलैँचीको मूल्य बढेको छ। पहाडी जिल्लाका किसानले बिक्री गरिसकेपछि अलैँचीको भाउ यो वर्षकै उच्च बिन्दुमा पुगेको हो। झापाको बिर्तामोडमा गत मङ्गलबार प्रति मन 83 र पाँचथरमा 82 हजार रुपियाँमा कारोबार भएको छ। किसानले आफ्नो उत्पादन भदौदेखि माघ महिनाभित्रै बिक्री गरिसक्ने भएकाले फागुनदेखि साउनलाई अफ सिजनका रूपमा लिने गर्छन्। यो बेला बढेको अलैँचीको मूल्य लाभ किसानभन्दा व्यापारीले पाउँछन्। पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आम्दानी स्रोत मानिने अलैँचीको मूल्य यो वर्ष सुरुवाती सिजनदेखि नै बढ्दो थियो। यसअघि गत पुसमा प्रतिमन 80,000 पुगेर घट्न थालेको मूल्य 74,000 रुपियाँमा झरेर रोकिएकोमा पुनः फागुन दोस्रो सातादेखि बढ्न थालेको अलैँची व्यवसायी महासङ्घले जनाएको छ। विशेषतः कोशीका पहाडी जिल्लामा उत्पादन हुने अलैँची आइतबार प्रतिमन फिदिममा 82 र बिर्तामोडमा 83,000 रुपियाँमा किनबेच भएको हो। बिर्तामोडमा उत्कृष्ट अलैँची प्रतिमन 83,000, मध्यम 82,000 र सामान्य गुणस्तरको 81,000 रुपियाँमा किनबेच भइरहेको फिदिमका व्यवसायी खेम अधिकारीले बताउनुभयो। फिदिममा भने उत्कृष्ट 82,000, मध्यम 81,000 र सामान्य गुणस्तरका अलैँची 80,000 रुपियाँमा किनबेच भइरहेको उनको भनाइ छ। यस वर्ष सिजनको सुरुमा अलैँचीको भाउ 50,000 हाराहारी थियो। अहिले अलैँचीको अफ सिजन हो। फागुनदेखि बढेको मूल्यको लाभ किसानले लिन पाउँदैनन्। अलैँचीको उत्पादन भदौ दोस्रो सातादेखि सुरु हुन्छ। भदौदेखि कार्तिकसम्म बगानबाट निकालिने अलैँची प्राय किसानले माघ महिनाभित्र बेचिसक्छन्। अलैँची व्यवसायी भने यस्ता नगदे बालीको मूल्य अन्तर्राष्ट्रिय बजारबाटै निर्धारण भएर आउने टिप्पणी गर्छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको राष्ट्रपतीय निर्वाचनमा भ्लादिमिर पुटिन फेरि जित हासिल गर्नुभएको छ। 3 दिनसम्म भएको निर्वाचन नतिजा अनुसार वर्तमान राष्ट्रपति पुटिनले 87.8% मत प्राप्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 71 वर्षीय पुटिनले अब राष्ट्रपतिको रूपमा 6 वर्षको कार्यकाल सम्हाल्नुहुनेछ। जितपछि देशवासीका नाममा पहिलो सम्बोधन गर्दै उहाँले युक्रेनमा विशेष सैन्य अपरेसनलाई प्राथमिकता दिने बताउनु भएको छ। यता अमेरिका, जर्मनी, बेलायत र अन्य राष्ट्रहरूले भने मतदान निष्पक्ष र स्वतन्त्र नभएको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन फ्रान्समा केही महिनापछि आयोजना हुने पेरिस पारा ओलम्पिकका लागि छनौट भएकी छन्। चीनमा आयोजित पारा ओलम्पिकको एसियन छनौटमा पलेसाले 57 केजी मुनि तौल समूहमा स्वर्ण जित्दै पारा ओलम्पिकमा स्थान पक्का गरेकी हुन्। उनले फाइनलमा इरानी खेलाडी लेल्ला मिर्जाईलाई पराजित गरिन्। त्यसअघि पलेसाले सेमी फाइनलमा उज्बेकिस्तानकी खेलाडीलाई 18-2 पराजित गर्दै फाइनलमा स्थान बनाएकी थिइन्। यो सँगै छनौट चरण पार गर्दै पारा ओलम्पिकमा छनौट हुने पलेसा पहिलो नेपाली खेलाडी बनेकी हुन्। तेक्वान्दो खेल्न सुरु गरेको छोटो समयमै आफूलाई अब्बल दर्जाको खेलाडी प्रमाणित गरिसकेकी पलेसाको बायाँ हातको कुहिना मुनिको भाग छैन। 20 वर्षीय पलेसा सन् 2018मा भियतनाममा आयोजित चौथो एसियाली पारा खेलकुदकी काँस्य पदक विजेता हुन्। 2 पटक विश्व पारा तेक्वान्दो च्याम्पियनसिप र 3 पटक एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेकी अनुभवी खेलाडी पलेसाले सन् 2016देखि नेपाल तेक्वान्दो सङ्घमा प्रशिक्षक कविराज नेगी लामासँग प्रशिक्षण लिइरहेकी छन्। पारा ओलम्पिक आगामी अगस्टको अन्तिम साता फ्रान्सको पेरिसमा सुरु हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 10 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 14 मिनेटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।